म चाहिँ यति बेला यी गाउँ आइसकेँ, गाउँ आइसकेँ भन्दा पनि आइपुग्नु लागेँ। यो चाहिँ हाम्रो गाउँको पालिकाको गेट हो। यहाँ चाहिँ यहाँबाट प्रवेशद्वार हो। यो चाहिँ यहाँबाट प्रवेश गरिन्छ हाम्रो गाउँतिर भने उता जाने रोड चाहिँ उता जाने हो, खोटाङ बजारतिर जाने रोड हो। अनि यो चाहिँ हाम्रो गाउँतिर जाने रोड हो। अहिले त बस्तीहरू पनि बाक्लो भइसकेछ पालिका छेउछाउतिर। बाटो त हट्टे कहिले सुधार आउँछ यो बाटोमा। आम्बो, पालिकै छेउमा त्यस्तो छ बाटोहरू। केही त खानुपर्छ मैले। ए बजु, के छ खानेकुरा?
के खाने? भ्लग बनाउँदै हिँडिरहेको छ कि हो?
छैन बजु, म त्यस्तो काम गर्दिनँ त, छोडिसकेको। खै बाजे कता जानुभयो?
पानी बनाउनु
कहाँ? कति बेला जानुभएको?
अझै गएको
बेलुका आइछ?
आइहाल्छ भने उतै बस्छ त।
बेलुका पनि बाउ उतै बस्नुहुन्छ कि भनेर। कहाँ राखिदिनु भयो? आमामा, बाजे कोकुको पसल। हेलो कोकु,
बाजे कोको पसल चाहिँ नदेखाऊ लाज। के गरिन्छ होइन म
आउनुहोस् आउनुहोस्, यहाँ पालिकामा आउँदाखेरि चाहिँ यतातिर पस्नुहोस्।
या भाइ खै जाने हो नि।
उँधो जाने तर अट्नुहुन्न क्या तपाईँ। बाई। हजुर, बाटो छ त्यस्तो, अनि कसरी अनि बाबै? ए मैले झोला बोकिन छु,
यहाँ हिँड्नु कतिखेर आएको?
अहिले आउँदै गरेको।
अहिले यहाँ झर्दै गरेको भर्खर?
झोलै बोक्नु बिर्सेछु।
भर्खर झर्दै गरेको।
हजुर, अहिले आउँदै गरेको। ठिक छ बाबै, बाटो चाहिँ फेरि बाबै छुट्यौँ है।
ल ठिक छ, ल सबै आरामै होला।
सबै दसैँमा निस्किन्छौँ त है।
आउने।
हजुर, त्यही आउनु पऱ्यो। ल बाबै, हस्। के हो यो बाटो फेरि? मामु त खै, मामु के गर्नुहुँदैछ? गोठाला कतिमा पढ्नुहुँदैछ? युकेजी पञ्चमीमा? अनि अहिले कहाँ गएर आउनुभएको? घर तल हिँडेको? मलाई चिन्यो? मलाई चिन्यो? हाम्रो घर आइपुग्यो, घर आइपुग्यो। तर बाटो चाहिँ बाटोकै कुरा भयो, बाटोभरि पनि। ए बाटो त बाटै छैन कि के हो यहाँबाट त। खासमा माछा निकाल्ने भन्ने कुरो उठ्यो र माछा निकाल्नु भने जाल हान्नै आउँदैन। यहाँ बाबैलाई एकछिन जाल हान्नु न भनेर बोलाउनु हिँडेको, बाबै हुनुहुन्छ हुनुहुन्न घरमा। म चाहिँ घर आएर खाजासाजा खाएर र बाबैको घरतिर जाँदैछु। बाटो चाहिँ यस्तो छ, के गर्नु।
बाबै ढोक गरे बाबै।
अहिले आएको त
अघि आएको नि, टन्नै फलेको छ त बाबै। अनि यता
फलेर सकेको
बेच्नुभएको कि यो इष्टमित्र आउँदा खानु दिएर सक्यो? हजुर, कसरी केजीको यो चाहिँ
बेच्दैछु 500
मान्छेले लान्छ?
लाएर त नि
आमा कति मजाले फलेको त, अहिले पनि लग्यो, धेरै फलेछ त नि।
7 किलो अहिले।
म गएँ है त बाबै, माथि निस्किनुहोस् है त। तपाईँहरूको यहाँ माछा छ? हजुर, ल आउनुहोस् है त, म माथि गएर आउँछु। अब फेरि बाबै बोलाउन आएको, बाबैले अर्को काम लगाइसक्नुभयो मलाई यहाँनिर। अब बेलुका बेलुका फर्किन्छु होला दिक्तेलतिर। मेरो सबै कामहरू घरमा आएर सघाइसकेँ फाटाफुट्टा। म मासतिर जाँदैछु यति बेला पालिकातिर। यो चाहिँ दिप्लुङ पालिका गाउँपालिकाको भवन, यो चाहिँ गाउँपालिका प्रहरी। बाटो यस्तो छ नि, यस्तो चिप्लिने बाटो छ। आम्मामा बाटो यस्तो छ, फेरि फर्किनु पर्ने हुन्छ म चाहिँ दिक्तेलतिरै।
छैन मासु यत्रो
हजुर,
फर्म आएपछि तपाईँले भन्नु जहिले पनि के
माथिल्लो भेगै मुन्टेको रहेछ सबै, माथिल्लो एरियातिर गएको रहेछ भाइ। होस्, घाँस निकाल्नु। हजुर, घाँस घारीतिर चाहिँ पसेको रहेछ है। आपत आपत पर्दै कुदिन्छ त। हजुर,
अनि दिउँसो पानी सानो परेको त पो आँगनामा भरि पानी, यता बारो यत्रो एक कङ्गालाको गएको।
सब यो।
अनि यसो हो यो हेर त,
हजुर हजुर, त्यस्तो त्यहाँ फाल्नुपर्छ, त्यहाँ सबै फोहोर हुन्छ त। यो चाहिँ
टाउको साउको सबै फालिदिनु पर्यो।
यसले उ गर्नुभएको थियो पानी,
अँ
पानीको बिजोग फेरि बाँच्ने भयो नि त यिनीहरू त,
बाख्रा
बाँच्ने भयो नि त।
प्लास्टिक अब कुन के प्लास्टिक मासु दिएको
ए खोलाको भए कति मिठो हुन्थ्यो पोखरीको माछा।
हो। यो दाँत कसरी फाल्नु?
हो त्यो दाँत फालिँदैन होला।
यी फाल्नु।
हजुर बाबै लाग्यो। हजुर, हस् हस् हस्, अब दसैँमा आउनुपर्छ फेरि।
लाग्यो है साथी हो। फर्किँदाखेरिको भिडियोहरू चाहिँ खासै बनाइनँ, किनभने हिजो तपाईँहरूले हिजोको भिडियो हेरिसक्नुभयो होला। अफरोड बाटो कस्तो थियो, हालत बेहाल थियो, पुरै हिलोसँग तछार मछार गर्दै यात्रा गरेको थिएँ। अनि फर्किँदाखेरिको पनि अब भिडियो बनाइनँ, किनभने अब किन बनाइनँ भने त्यो एउटै भिडियो कति दोहोर ओहोर दोहोर गरेको निकाल्नु। अनि त्यही हो, म अब जाँदैछु। यस्तो भएको रहेछ, यति धेरै बिग्रेको छ, यति धेरै बिग्रेको छ, कुरै नगरौँ है। त्यो बाटो कुन तरिकाले राम्रो छ भन्नु, अब यति धेरै बिग्रेको छ। पछाडिपट्टि अब जेसिबीले होइन बनाउँदै बनाउँदै आउँदै रहेछ भर्खर। यो बाटो कहिले बनिसक्छ थाहा छैन, त्यही पनि यो बाटो बनिसक्नलाई चाहिँ, पुरै बनिसक्नलाई चाहिँ एकदम टाइम लाग्छ जस्तो लाग्छ मलाई। त्यही हो। अनि यति धेरै बिग्रेको छ आधी बाटोसम्म यो। अनि यस्तो बाटोबाट म चाहिँ अब यो फाइनली यहाँ यो गुरुङ डाँडा, गुरुङ गाउँ आइसकेँ। गुरुङ डाँडा भन्छ यसलाई। यहाँ बस्ती छ चट्ट, दुई तिनवटा घरहरू मिलेर आफ्नै ठाउँमा छ, मिलेर चट्ट मिलाएर बनाएको छ घरहरू, होटलहरू छ। उफ, हत्तु भइसक्यो, हत्तु पनि कति बटार्नु कति बटार्नु, बटार्दा बटार्दा थकित्तै भइसक्यो। र आफ्नै तरिकाले सुस्त रूपमा हिँडिराखेको छु यति बेला चाहिँ। बाटो देख्नुहुन्छ यी तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ।